West Bengal Police Lady Constable Prelims 2023 आज 10 सेप्टेम्बरमा इक्जाम भइसकेको छ है। र आउनुहोस् यसको आन्सर के हेरौँ। पहिलो सेटमा म प्रथम 50वटा क्वेसन्स, 50वटा क्वेसन्स गराउँछु है, र अर्को पार्ट टूमा चाहिँ रहल क्वेसन्सहरूको सल्युसन ल्याउँछु है। आउनुहोस् लागौँ प्रश्नतर्फ। प्रश्नहरू एकदमै इजी आएको थियो है, कोही कोही म्याथमेटिक्सको अलिकति डिफिकल्ट पनि आएको थियो, टाइम कन्ज्युमिङ है। र हेर्नुहोस् पहिलो प्रश्न के छ भन्दाखेरि चाहिँ तल दिएको उत्तरमध्ये कुन पोटासियम नाइट्रेट रासायनिक सूत्र हो? पोटासियम नाइट्रेटको रासायनिक सूत्र सोधेको छ है। र तपाईँहरू सबैलाई थाहा छँदैछ है, पोटासियम नाइट्रेट भनेको चाहिँ option C KNO3, option C KNO3 is the correct answer, option C KNO3 is the correct answer है। अब जाउँ हाम्रो सेकेन्ड प्रश्नमा है। सेकेन्ड क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ यो एल्फाबेटबाट रिजनिङको क्वेसन हो। अङ्ग्रेजी वर्णमालामा पीको बायाँतर्फ दसौँ भनेको चाहिँ पीको लेफ्टमा चाहिँ दसौँ जानु अरे है वर्ण स्थानको, फेरिदेखि दाहिनेतर्फ तेह्रौँ। पहिला लेफ्टमा चाहिँ दसौँ जाने अरे, फेरि राइटमा थर्टिन्थ भनेपछि ओभरअल राइटमा 3 जानु हो। पीको राइटमा 3 गयौँ भने के के आउँछ? क्युआरएस, क्युआरएस। त्यो भएर चाहिँ यसको सठिक आन्सर चाहिँ हुन्छ अप्सन डी, अप्सन डी एस है। अप्सन डी चाहिँ यसको सठिक आन्सर हुन्छ। र जाउँ अब हाम्रो थर्ड क्वेसनमा है। र थर्ड क्वेसनमा चाहिँ के भनिएको छ भन्दा चाहिँ यो पनि रिजनिङको हो है, रिजनिङको क्वेसन हो। नक्सामा एकजना महिलालाई देखाएर सोमा बाउसालाई भन्यो, म यो महिलाको एकमात्र छोरी अनि उनको छोरा तिम्रो मामा। सोमा वासवको बाबा को हो? सोमा चाहिँ वासवको बाबाको चाहिँ को हो भनेर सोधिएको हो है। र यसको सठिक उत्तर चाहिँ हुन्छ तपाईँको, यसको सठिक उत्तर चाहिँ हुन्छ अप्सन ए स्वास्नी हुन्छ। यसको सठिक उत्तर चाहिँ हुन्छ अप्सन ए स्वास्नी। र यो सबको डिटेल सल्युसन पनि हामी लिएर आउनेछौँ है। अहिले चाहिँ यो आन्सर की मात्रै हो, तपाईँले आफ्नो जुन जुन एटेम्प गर्नुभएको छ त्यसलाई मिलाउनु मात्र होस् है। र यसको डिटेल सल्युसन हामी पार्ट बाई पार्ट लिएर आउनेछौँ। तपाईँहरू च्यानलमा बन्नुहोला, यसलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला है। ल आउनुहोस् अब हामी लागौँ हाम्रो फोर्थ क्वेसनमा। र फोर्थ क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ फोर्थ क्वेसनले यो म्याथमेटिक्सको क्वेसन हो है, एभरेजको एकदमै इजी क्वेसन छ। ए र बीको चाहिँ एभरेज आय अथवा एभरेज इन्कम चाहिँ 3300, बी र सीको चाहिँ 3000 र ए र सीको चाहिँ कति रहेछ 2700 है। भनेपछि तिनजनाकै औसत आय चाहिँ कति हुन्छ रुपियाँ भनेर सोधेको छ। र यसको करेक्ट तपाईँको अप्सन, यसको करेक्ट अप्सन चाहिँ अप्सन सी हुन्छ, अप्सन सी है, option C 3000, option C is the correct answer है। ल आउनुहोस् अब हामी फेरि अर्को प्रश्नतर्फ लागौँ, क्वेसन नम्बर 5 है। क्वेसन नम्बर 5 ले के भनेको छ भन्दाखेरि चाहिँ चित्तौड चाहिँ कुन राजपूत राज्यको राजधानी थियो? चित्तौड चाहिँ कुन राजपूत राज्यको राजधानी थियो भन्दैछ है। यसको सठिक उत्तर चाहिँ हुन्छ तपाईँको option C Mewar, option C Mewar, option C Mewar चाहिँ तपाईँको सठिक उत्तर हुन्छ है। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 फेरि तपाईँको रिजनिङबाट छ है। यसमा चाहिँ तपाईँले कुन चाहिँ एकदमै सठिक हुन्छ भनेको छ है। यसको चाहिँ तपाईँले सल्भ गर्नुभयो भने अप्सन ए चाहिँ एकदमै सठिक हुन्छ, अप्सन ए चाहिँ तपाईँको करेक्ट आन्सर हुन्छ है। र अब आउनुहोस् हामी लागौँ सेभेन्थ नम्बर क्वेसनमा है। यहाँ मैले त्यति धेरै एक्सप्लेनेसन दिएको छुइनँ, एक्सप्लेनेसनको लागि हामी छुट्टै सिरिज ल्याउने नै छौँ है। र सेभेन्थ क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि ए बी र सी तिनवटा पाइपले 18 मिनटमा ट्याङ्की भर्छ। यो पाइप एन्ड सिस्टमको क्वेसन हो है। सबै पाइपहरू 6 मिनट काम गरेपछि चाहिँ सी पाइपलाई चाहिँ बन्द गरियो है। 24 मिनटमा ए र बीद्वारा ट्याङ्की भरियो, कति मिनटमा सी एक्लैले ट्याङ्की भर्छ भनेर क्वेसन थियो है। र यसको तपाईँको सठिक उत्तर चाहिँ हुन्छ 36 मिनट, 36 मिनट्स अथवा option C, option C 36 minute is the correct answer है, अप्सन सी 36 मिनट्स। र त्यसै गरी जाउँ हाम्रो नम्बर 8 क्वेसनमा है। नम्बर 8 क्वेसन एकदमै सजिलो क्वेसन छ बायोलोजीबाट है। नेचुरल सेलेक्सनको थ्योरी है, नेचुरल सेलेक्सनको थ्योरी चाहिँ कसले दिएका हुन् या who propounded the theory of natural selection भनेर क्वेसन छ है। र यसको आन्सर चाहिँ तपाईँको हुन्छ अप्सन सी, फेरि एकपल्ट Charles Darwin, option C Charles Darwin is the correct answer है, Charles Darwin is the correct answer. र फेरि लागौँ अब हामी, यो आठौँ नम्बर प्रश्न थियो है। अब नाइन्थ नम्बर क्वेसनमा लागौँ। र नाइन्थ नम्बर क्वेसनले चाहिँ के भनेको छ भन्दा चाहिँ नमिल्दो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। नमिल्दो सङ्ख्या यहाँ हेर्नुहोस् न कति सजिलो छ। 2 पनि प्राइम नम्बर, 7 पनि प्राइम नम्बर, 13 पनि प्राइम नम्बर, 23 पनि प्राइम नम्बर, 47 पनि प्राइम नम्बर, तर 34 चाहिँ प्राइम नम्बर होइन, 34 कम्पोजिट नम्बर हो। 2 इन्टु 17 34 हो है। त्यही भएर 34 चाहिँ नमिल्दो भयो। This is the odd one, so option D is the correct answer, option D is the correct answer. 34 चाहिँ अड भयो है। त्यही चाहिँ खोज्नु भनेको थियो हामीलाई, नमिल्दो।
Okay, let's go to the 10th number question. यो पनि एकदमै सजिलो क्वेसन हो, हेर्दा डर लाग्छ तर एकदमै सजिलो क्वेसन हो। यो चाहिँ एल्जेब्राबाट आएको हो है। B plus C whole divided by A minus B, यो सबै गरेर अन्तिममा तपाईँले गर्नुभयो भने चाहिँ माथि सिम्प्लिफाई गर्दा चाहिँ तपाईँको के हुन्छ, माथि B square minus C square, C square minus A square, A square minus B square सबै काटेर चाहिँ के आउँछ तपाईँको 0 आउँछ, 0 आउँछ। त्यही भएर नम्बर 10 को चाहिँ तपाईँको option C is the correct answer, option C is the correct answer, option C 0, option C 0 is the correct answer. Let's go to question number 11 है। क्वेसन नम्बर 11 मा हेरौँ है। क्वेसन नम्बर 11 पनि एकदमै सजिलो छ, तपाईँले लजिकले पनि सल्भ गर्नु सक्नुहुन्छ। दुई अङ्कको सङ्ख्याको अङ्कको गुणनफल चाहिँ 12 अरे, अनि दुई अङ्कको सङ्ख्या छ त्यसको सङ्ख्याको चाहिँ गुणनफल चाहिँ 12 भनेपछि कि त 4 3 जा 12, 43 र 34 हुनु पऱ्यो, कि त 62 र 26 हुनु पऱ्यो है। त्यो दुइटाको मात्रै कम्बिनेसन 12 हुन्छ। अब 34मा मैले अन्त के भनेको छ भन्दा सङ्ख्यामा 36 जोड्यो भने चाहिँ सङ्ख्या परिवर्तन हुन्छ, जस्तै 43 को 34 हुन्छ भनेको जस्तै हो। अब 34मा 36 जोड्यो भने त हुँदैन है, तर 26मा तपाईँले जोडेर हेर्नुहोस् त 36 टक्कै के आउँछ, 62 आउँछ। 26मा 36 जोड्यो भने चाहिँ 62 आउँछ। त्यही भएर तपाईँको त्यो सङ्ख्या चाहिँ के हो, 26 हो। Option D is the तपाईँको correct answer. Option D 26 is the correct answer, option D है। ल अब आउनुहोस् फेरि हाम्रो यो कति नम्बर प्रश्न थियो, 11 थियो है। अब आउनुहोस् हाम्रो क्वेसन नम्बर 12मा। क्वेसन नम्बर 12मा एकदमै सजिलो, एकदमै तपाईँहरूको यो रिल्सतिर पनि देखिबस्नुहुन्छ है। केदारनाथ तीर्थ अथवा केदारनाथ धाम चाहिँ कुन राज्यमा अवस्थित छ भनेको छ। कुन राज्यमा छ, यो चाहिँ तपाईँको अप्सन सी हो, उत्तराखण्ड। उत्तराखण्डमा छ तपाईँको केदारनाथ धाम चाहिँ है। अब आउनुहोस् क्वेसन नम्बर 13मा जाउँ है। क्वेसन नम्बर 13मा के भनेको छ भन्दा चाहिँ यो अलिकति उयसको डाइरेक्सन टेस्टको हो है। मेरो घर बजारको दक्षिणतर्फ छ, डाकघर छ यो, अन्त मेरो घरबाट चाहिँ पूर्वतर्फ अनि मेरो घरदेखि बजार र डाकघरको दूरी समान छ। यसको तपाईँले सल्भ गर्नुभयो भने यसको यो कति नम्बर, एक मिनट, जस्ट मिनट, 13 नम्बर क्वेसन है। यो 13 नम्बर क्वेसन तपाईँले सल्भ गर्नुभयो भने चाहिँ यो यसको आन्सर चाहिँ तपाईँको आउँछ साउथ वेस्ट है, साउथ वेस्ट आउँछ। यसको डिटेल सल्युसन हामी पछि गराउँछौँ है। साउथ वेस्ट भनेको चाहिँ तपाईँको के हुन्छ, दक्षिण पश्चिम, दक्षिण पश्चिम हुन्छ है। यो तपाईँको अप्सन नम्बर क्वेसन नम्बर 13 भयो है। आउनुहोस् क्वेसन नम्बर 14 तर्फ लागौँ है, 14 तर्फ लागौँ। यो पनि एकदमै सजिलो छ है। इम्पिचमेन्ट को माध्यमबाट कसलाई हटाउन सकिन्छ, एकदमै सजिलो हो। इम्पिचमेन्टको माध्यमबाट हामीले यो पार्लियामेन्टले इम्पिचमेन्ट गर्न सक्छ है। यो मोसन चाहिँ राष्ट्रपतिको अगेन्स्टमा है, इम्पिचमेन्ट अफ प्रेसिडेन्ट, राष्ट्रपतिलाई चाहिँ पार्लियामेन्टले इम्पिचमेन्टद्वारा हटाउनु सक्छ है। So option B is the correct answer, option B is the correct answer. आउनुहोस् क्वेसन नम्बर 15मा जाउँ है। यो अहिले कोटा एकदमै न्युजमा छ किनभने स्टुडेन्ट्सहरूको सुसाइड केस बढिरहेको छ, त्यही भएर त्यहाँबाट क्वेसन आएको छ। हेर्नुहोस् करेन्ट अफेयर्सको क्वेसन हो। कोटा सहर भारतको कुन राज्यमा छ? एकदमै इजी क्वेसन हो। कोटा सहर चाहिँ भारतको तपाईँको कुन स्टेटमा छ अरे? राजस्थानमा। Option A is the correct answer, option A is the correct answer. Question number 16, question number 16 तपाईँको अलिकति राम्रो छ है। क्वेसन नम्बर 16 चाहिँ तपाईँको अलिकति के छ अरे, ट्रिकै छ है। र यसको डिटेल सल्युसन पनि हामी पछि तपाईँहरूलाई गराउनेछौँ है। अहिलेको लागि चाहिँ म तपाईँलाई आन्सर भन्दैछु। हेर्नुहोस् 4बाट 9 भयो, 9बाट 19 भयो। अलिकति हिन्ट दिइहाल्छु है। 4बाट 9 भनेको 4 2 जा 8 प्लस 1 9 है, 9 2 जा 18 प्लस 1 फेरि 19, फेरि 19 2 जा 38 प्लस 1 39। अब 39बाट 49 भयो, छोडिदिनुहोस् है, अब नहेर्नुहोस्। फेरि 49बाट 99 कसरी भयो भन्दा 49 2 जा 98 प्लस 1 99। अब 99 इन्टु 2 कति हुन्छ? 99 इन्टु 2 कति हुन्छ? 198। 198 प्लस 1 जोड्दा कति हुन्छ? 199। सो अप्सन सी चाहिँ तपाईँको करेक्ट आन्सर हुन्छ। Option C is the correct answer है। अब आउनुहोस्, यो क्वेसन नम्बर कति थियो? 16 थियो है। अब क्वेसन नम्बर हामी जाउँ क्वेसन नम्बर 17मा है। यो एकदमै सजिलो क्वेसन छ। कुन भिटामिनको वैज्ञानिक नाम चाहिँ क्याल्सिफेरोल हो भनेको छ। हेर्नुहोस् है, क्याल्सियमको कमी चाहिँ हाम्रो शरीरमा केले गर्दा हुन्छ? भिटामिन डी कम्ती भयो भने क्याल्सियमको कमी हुन्छ है। त्यही भएर क्याल्सियमको ट्याब्लेटमा हेर्नुहोस् क्याल्सियम विथ भिटामिन डी हुन्छ, बुझ्नुभयो त? त्यही भएर चाहिँ क्याल्सिफेरोल भनेको चाहिँ कुन चाहिँ भिटामिन रहेछ? Vitamin D. Calciferol is nothing but vitamin D. So option D is the correct answer. Vitamin पनि डी, अप्सन पनि डी, करेक्ट आन्सर है। आउनुहोस् हामी लागौँ अर्को प्रश्नतर्फ। Question number 18। Question number 18ले के भनेको छ भन्दाखेरि चाहिँ तलका कुन व्यक्तिले इन्डियन नेसनल कन्फरेन्सको स्थापना गरेका हुन् भनेर क्वेसनले भनेको छ है। इन्डियन नेसनल कन्फरेन्सको लागि हामी कसलाई जान्दैछौँ? इन्डियन नेसनल कन्फरेन्सको लागि चाहिँ हामीले सुरेन्द्रनाथ ब्यानर्जी। इन्डियन नेसनल कन्फरेन्सको चाहिँ को हुनुहुन्छ? Surendranath Banerjee. Option D is the correct answer. Option D is the correct answer. ल अब हामी जाउँ क्वेसन नम्बर 19 मा है। यो पनि एकदमै सजिलो हो। पेशवाज भनेर जुन हाम्रो पढेको छौँ है, पेशवाज मराठाको एम्पायरमा पेशवाको अर्थ चाहिँ के हो भनेर सोधेको छ। पेशवाको अर्थ चाहिँ हो एकदमै मुख्य प्रधानमन्त्री हुन्छ नि, एकजना प्रधानमन्त्रीलाई चाहिँ पेशवा भनिन्छ है। पेशवा मराठाको उसमा चाहिँ प्रधानमन्त्री, सबैभन्दा एकदम मन्त्रीलाई चाहिँ के भनिन्थ्यो? पेशवा भनिन्थ्यो। सो 19 को option D is the correct answer. 19 को चाहिँ तपाईँको हो अप्सन डी है। र त्यसै गरी क्वेसन नम्बर 20 मा जाउँ है। यो सिम्पल इन्ट्रेस्टबाट छ। सिम्पल इन्ट्रेस्टबाट एकदमै इजी क्वेसन छ है। तपाईँलाई के दिएको छ भन्दाखेरि चाहिँ अमाउन्ट दिएको छ, प्रिन्सिपल प्लस अमाउन्ट दिएको छ है। यो तपाईँले के खोज्नु भनेको छ? इन्ट्रेस्ट खोज्नु भनेको छ। यो के गर्नुभएको भए हुन्थ्यो? तपाईँले सिधै अमाउन्ट भनेको के हो? 100 इन्टु अमाउन्टको फर्मुला तपाईँले लगाइदिनु भयो है। अमाउन्ट भनेको तपाईँले डाइरेक्ट अमाउन्ट, सरी अमाउन्टको अमाउन्ट अरे तपाईँले प्रिन्सिपल बराबर चाहिँ के हुन्छ? प्रिन्सिपल बराबर चाहिँ तपाईँको प्रिन्सिपल अमाउन्ट दिएको छ भने amount into 100 divided by 100 plus R into T गर्नुभयो भने amount into 100 divided by 100 plus R into T यो गर्नुभयो भने चाहिँ तपाईँको प्रिन्सिपल पाउनुहुन्छ है। प्रिन्सिपल कति पाउनुहुन्छ? 3000 पाउनुहुन्छ। र प्रिन्सिपल 3000 हो, अमाउन्ट चाहिँ 3540 हो भने तपाईँको इन्ट्रेस्ट चाहिँ कति हुन्छ? Option C 540। Option C 540 is the correct answer. यसको डिटेल सल्युसन हामी गराउने नै छौँ है। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला है, हामी डिटेल सल्युसन लिएर आउने नै छौँ। र let's go to question number 21 है। यो पनि एकदमै सजिलो क्वेसन छ है। के भनेको छ भन्दा चाहिँ कसलाई भारतीय संविधानको पिता मानिन्छ? एकदमै सजिलो क्वेसन है। यसको सठिक उत्तर चाहिँ हुन्छ 21 को ए, डाक्टर बीआर अम्बेडकर अथवा डाक्टर भीमराव अम्बेडकरलाई चाहिँ हाम्रो इन्डियन कन्स्टिट्युसनको फादर अफ इन्डियन कन्स्टिट्युसन पनि भनिन्छ। So option A is the correct answer. Option A is the correct answer है। अब लागौँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 22 तर्फ है। यो एकदमै लजिकल रिजनिङबाट दिएको क्वेसन हो है। यहाँ के भनिएको छ भन्दा चाहिँ यहाँ दिएको कुन चाहिँ चित्रले चाहिँ स्वास्नी, आमा अनि डक्टरको सम्बन्धलाई प्रतिनिधित्व गर्छ भन्दैछ है। हेर्नुहोस्, अब डक्टरहरू सबै डक्टर फिमेलै हुन्छन् भन्ने चाहिँ छैनन् है, तर कोही कोही डक्टर फिमेल हुन्छन् है। अनि कोही डक्टर यस्ता पनि हुन्छन् तिनीहरू अब म्यारिड पनि हुन्छन् है। अनि कोही डक्टर मतलब आमा मदर पनि हुन्छन्। त्यही भएर अप्सन सी चाहिँ सबैभन्दा राम्रो रिजेम्बल गर्दैछ। त्यही भएर चाहिँ तपाईँको अप्सन सी कहाँ छ फेरि? सी डायग्राम चाहिँ कहाँ छ तपाईँको? यहाँ अप्सनमा चाहिँ कहाँ छ? डीमा छ। सो 22 को चाहिँ तपाईँको अप्सन डी, अप्सन डी। हेर्नुहोस् है, यहाँ झुक्काएको छ नि, सी डायग्राम चाहिँ सी, तर सी अप्सन चाहिँ कहाँ छ तपाईँको? डीमा। So option D is the correct answer. Option D is the correct answer. अब लागौँ हाम्रो अर्को प्रश्न, that is question number 23। Question number 23 तर्फ लागौँ है। यो पनि एकदमै सजिलो क्वेसन हो है इन्डियन हिस्ट्रीको। कानपुरमा सिपाही विद्रोहको नेतृत्व कसले गरेका थिए भन्यो भने मङ्गल पाण्डेले त सुरु गरेको हो ब्यारेकपुरबाट है। र कानपुरमा चाहिँ तपाईँको सिपाही विद्रोहको चाहिँ कानपुरमा सिपाही विद्रोहको चाहिँ तपाईँको कसले गरेको हुन् त? अप्सन बी नाना साहेब, नाना साहेबले गरेको हुन् है। Option B Nana Saheb is the correct answer. र अब लाग्नुहोस्, अब हामी लागौँ है क्वेसन नम्बर 24 मा। यो पनि एकदमै इजी क्वेसन हो। हामीले पढेको छौँ है, हाइड्रोजन ग्यास चाहिँ के हो? कलरलेस, अडरलेस है, इन्फ्लेमेबल ग्यास हुन्छ। कलरलेस भन्ने बित्तिकै कुन चाहिँ मध्ये कुन चाहिँ सत्य होइन भन्दैछ। पहेँलो रङ त सत्य होइन, किनभने हाइड्रोजन ग्यास त कलरलेस हुन्छ, हाइड्रोजन ग्यासको कलरै हुँदैन भनेपछि अप्सन ए चाहिँ तपाईँको के हो? करेक्ट आन्सर हो। हेर्नुहोस्, ज्वलनशील, हाइड्रोजनशील त एकदम ज्वलनशील हुन्छ है, गन्धविहीन पनि हुन्छ, स्वादविहीन पनि हुन्छ र रङविहीन पनि हुन्छ। त्यही भएर पहेँलो रङ भनेको चाहिँ यो चाहिँ तपाईँको के होइन? सत्य होइन। त्यही भएर तपाईँको सही आन्सर चाहिँ के हुन्छ? अप्सन ए है, 24 को ए। अब जाउँ क्वेसन नम्बर 25 मा है। यो तपाईँको पर्सेन्टेजबाट आएको इजी क्वेसन हो है। यसको हामी डिटेल सल्युसन पछि गराउँछौँ है। अहिलेको लागि म आन्सर भनिदिन्छु। तपाईँको 25 को चाहिँ आन्सर हुन्छ अप्सन डी, 1800 हुन्छ है। घोडाको दाम चाहिँ कति हुन्छ भन्दा 1800 हुन्छ है। एउटालाई घोडाको दामलाई एक्स मान्नुहोस्, अर्को घोडागाडीको तपाईँको उयसको कार्टको दाम 4000 माइनस एक्स हुन्छ है। त्यो गरेर सल्भ गऱ्यो भने तपाईँको घोडाको दाम चाहिँ कति आउँछ? 1800 आउँछ है। पछि म गराउँछु।
क्वेसन नम्बर 26 तपाईँको रिजनिङबाट आएको क्वेसन हो। यो पनि एकदमै राम्रो र सजिलो पनि क्वेसन हो है। हेर्नुहोस्, 4 2 जा 8 प्लस 1 9, 9 2 जा 18 प्लस 2 20, 20 2 जा 40 प्लस 3 43, 43 2 जा है, 43 2 जा कति हुन्छ तपाईँको 86 प्लस 4 90 है, 90 2 जा 180 प्लस 5 185 है। अब 185 इन्टु 2 प्लस 6 गर्दा चाहिँ कति आउँछ तपाईँको 376। So option C is the correct answer, option C is the correct answer, 376 हुन्छ है अप्सन सी। ल अब लागौँ हाम्रो अर्को क्वेसन है, क्वेसन नम्बर 27मा। क्वेसन नम्बर 27 पनि एकदम राम्रो ट्रिकी क्वेसन दिएको छ है एभरेजबाट। र यसको चाहिँ के भनिएको छ भन्दा चाहिँ 6 जनाको एभरेज एज चाहिँ कति छ अरे, एभरेज एज 25 भनेपछि 6 जनाको टोटल एज कति हुन्छ 150। अब 5 वर्ष अगाडि 6 जनाको नानी जन्मेको समयमा भन्दैछ है, नानी जन्मेको समय भनेको 5 वर्षको एउटा नानी छ भनेपछि 5 वर्ष अघि चाहिँ कति हुन्छ त भन्दा तिनीहरूको उमेर चाहिँ अब कति हुन्छ 120 हुन्छ, कति हुन्छ 120 हुन्छ। अन्त नानी त भर्खर जन्मेको छ भनेपछि त्यतिखेर कतिजना सदस्य हुन्छ तपाईँको 5 जना। सो 120लाई 5ले भाग गर्नुहोस् त, 120लाई तपाईँले 5ले भाग गर्नु भने कति आउनुहुन्छ 24 हो, त्यही हुन्छ। Option A is the correct answer, option A is the correct answer. यसको चाहिँ कति अरे तपाईँको अप्सन ए है करेक्ट आन्सर। क्वेसन नम्बर तपाईँको यो कति रहेछ, क्वेसन नम्बर तपाईँको 27को चाहिँ option A is the correct answer. Question number 28, question number 28मा के भनेको छ भन्दा एकदमै इजी क्वेसन। प्रत्येक वर्ष लोकसभामा कसले बजेट प्रस्तुत गर्छ? बजेट कसले प्रस्तुत गर्छ भन्दा हाम्रो इन्डियाको फाइनेन्स मिनिस्टरले है, प्रधानमन्त्रीले पनि होइन, स्पिकरले पनि होइन, गृहमन्त्रीले पनि होइन, अर्थमन्त्रीले। Option D is the correct answer. Option D चाहिँ तपाईँको के हो करेक्ट आन्सर हो, अर्थमन्त्री अथवा फाइनेन्स मिनिस्टर है। ल अब लागौँ हाम्रो क्वेसन नम्बर 29मा। क्वेसन नम्बर 29ले के भनेको छ भन्दा चाहिँ रामलाई हेरेर रमाले भन्यो उनी मेरो काकाको छोरीको भाइ, राम रमाको को हो भन्दैछ। रामलाई हेरेर चाहिँ रमाले भनेको अरे उनी मेरो काकाको छोरीको भाइ होइन, काकाको छोरीको, उनी मेरो काकाको छोरीको भाइ भनेपछि को चाहिँ हुन्छ? त्यसो भने को हुन्छ? काकाको छोरा हुन्छ है, काकाको छोरा हुन्छ। अप्सन 29को चाहिँ तपाईँको के हुन्छ? Option D, option D is the correct answer, option D चाहिँ करेक्ट आन्सर हुन्छ है। अब जाउँ हामी क्वेसन नम्बर 30मा। क्वेसन नम्बर 30 केबाट आएको छ भन्दा कोलकाता एजियाटिक सोसाइटी है, कोलकाता एजियाटिक सोसाइटीको स्थापना गरेको हुन् कसले चाहिँ कोलकाता एजियाटिक सोसाइटीको स्थापना गरेको हुन् भनेर क्वेसन छ है। र यसको सही आन्सर चाहिँ हुन्छ तपाईँको क्वेसन नम्बर 30को सही आन्सर हुन्छ option C, Sir William Jones. Sir William जोन्सले चाहिँ तपाईँको कोलकाता एजियाटिक सोसाइटीको स्थापना गरेका थिए, सर विलियम जोन्स है, जसले चाहिँ कोलकाता एजियाटिक सोसाइटीको के गरेका थिए, स्थापना गरेका थिए। अब हेर्नुहोस् क्वेसन नम्बर 31 रिजनिङबाट एकदमै सजिलो क्वेसन छ है। यहाँ के भनिएको छ भन्दा 2.4.9 चाहिँ कति अरे 4 16 81, फेरि 3.5.7 चाहिँ कति अरे 9 25 49। हेर्नु 2को स्क्वायर 4 है, 2को स्क्वायर 4, 4को स्क्वायर 16, 9को स्क्वायर 81, त्यसरी 3को स्क्वायर 9 यहाँ देख्दै हुनुहुन्छ है, 5को स्क्वायर 25, 7को स्क्वायर 49 है। त्यसो भयो भने चाहिँ हामीलाई के खोज्नु भनेको छ 8को 64, 5को 25, 6को 36, 9 7 3। त्यसो भने त यो त एकदमै सजिलो भयो है। यो कस्तो भयो, 9को स्क्वायर कति हुन्छ 81, 7को कति हुन्छ 40, 7 7 जा 49, अनि 3को फेरि कति हुन्छ 9 है। 9को स्क्वायर 81, 7को स्क्वायर 49, अनि फेरि 3को स्क्वायर कति 9, भनेपछि 81499, 81499 कहाँ छ तपाईँको option C. Option C is the correct answer, option C is the correct answer. हेरेरै मिल्ने छ यो त है। अप्सन सी चाहिँ हो तपाईँको यहाँ करेक्ट आन्सर 81499 है। अब जाउँ हामी क्वेसन नम्बर 32तिर। Question number 32, question number 32 एकदमै सोधिरहने क्वेसन हो, सिम्पल क्वेसन पनि हो। कोल तीन निम्नमध्ये सबैभन्दा उत्तम कोइलाको उदाहरण के हो? सबैभन्दा उत्तम कोइला, बेस्ट क्वालिटी अफ कोल चाहिँ हो त्यो तपाईँको option A anthracite. Anthracite is the best quality of the coal. एन्थ्रासाइटलाई चाहिँ हामी best quality of the coal भन्छौँ है। र क्वेसन नम्बर 33 यो पनि एकदमै सजिलो क्वेसन हो तपाईँको। माथि 8.73, 8.73, 8.73 यो चाहिँ डाइरेक्ट गर्ने होइन है। हेर्नुहोस् तिनवटा छ भनेपछि यसलाई ए मानेर A cube plus B cube, A cube plus B cube whole divided by चाहिँ A square minus AB plus B square भनेको के हुन्छ? माथि पनि ए प्लस बी मात्रै आउँछ, यो अरू काटिन्छ। ए प्लस बी 8.73 र तपाईँको 4.27 जोड्दा के हुन्छ? 8 4 12, 0.73 र 0.27 जोड्दा 1 आउँछ भनेपछि option A 13 is the correct answer. 13 is the correct answer, option A. 33 को चाहिँ के रहेछ आन्सर तपाईँको? अप्सन ए है। अब आउनुहोस् हामी 34 तर्फ लागौँ है। नमिल्दो शब्द पत्ता लगाउनुहोस् भन्दै चाहिँ एकदमै राम्रो क्वेसन दिएको है। नमिल्दो शब्द, नमिल्दो शब्द के हो भन्दा हेर्नुहोस्, टोडरमल भयो है, बिरबल भयो, तानसेन भयो, सबै चाहिँ अकबरको नवरत्नहरू हुन्। अकबरको नवरत्न हुन्, अकबरको उयसमा थिए है, अकबरको कोर्टमा थिए। टोडरमल भयो, बिरबल भयो, तानसेन भयो। तर अमीर खुसरू त तपाईँको अलाउद्दिन खिलजीको पालक हो, प्यारोट अफ इन्डिया या सिङ्गर पनि हो है। त्यही भएर अमीर खुसरू चाहिँ नमिल्दो हो। त्यही भएर तपाईँको अप्सन ए चाहिँ के हो? करेक्ट आन्सर हो। नमिल्दो चाहिँ को हो? Amir Khusrau. Option A is the correct answer. Okay, ल अब हामी लागौँ 35, क्वेसन नम्बर 35 तर्फ है। क्वेसन नम्बर 35 हेरौँ। क्वेसन नम्बर 35 ले के भनेको छ भन्दा चाहिँ कुन एउटा तरल धातु, एकदमै सजिलो, विच तरल धातु भनेको लिक्विड मेटल हो। हामीलाई थाहा छ, हामीले सानैदेखि पढेको mercury is a liquid metal है। पारा चाहिँ एउटा के हो? तरल धातु हो, अथवा मर्करी अथवा पारा चाहिँ तपाईँको के हो? एउटा तरल धातु हो है। सो अप्सन नम्बर 35 पनि हामीले गऱ्यौँ। अप्सन 35 को के हो? Option C is the correct answer है। Mercury is the liquid metal अथवा पारा चाहिँ एउटा तरल धातु हो है। ल अब जाउँ अब क्वेसन नम्बर 36 तर्फ है। हेर्नुहोस्, यो क्वेसन अलिअलि तपाईँलाई झुकाउनु खोजेको मात्रै हो है। यहाँ क्वेसन, यस्तो क्वेसन तपाईँले सिधै लास्टमा गर्दै हेर्नुहुन्छ। दुधको रङ के हुन्छ भन्दैछ। दुधको रङ नर्मली त के हुन्छ? सेतो हुन्छ। तर यहाँ सेतोलाई के भनेको छ यिनीहरूले? सेतो भनेको चाहिँ के अरे? सेतो कालो हो भनेपछि सेतो भनेको चाहिँ के अरे? कालो। दुधको रङ सेतो हुन्छ र सेतोलाई के भन्छ यिनीहरूले? कालो हुन्छ। त्यो भने दुधको रङ चाहिँ तपाईँको के हुन्छ? कालो। Option C is the correct answer. Option C चाहिँ के हो तपाईँको करेक्ट आन्सर। 36 को के हुन्छ? सी है। अब जाउँ हामी 37 तर्फ है। अब हामी जान्छौँ क्वेसन नम्बर 37 तर्फ है। र क्वेसन नम्बर 37 मा चाहिँ यो मैले तपाईँहरूलाई क्लासमा पनि गराएको थिएँ, हाम्रो जेनरल साइन्सको त्यो ब्रेन बुस्ट सिरिजमा पनि पढाएको थिएँ तपाईँहरूलाई एलोय पढाउँदा है। विमान बनाउँदा सबैभन्दा चाहिँ कुन धातुको प्रयोग हुन्छ भनेर ड्युराल्युमिनमा चाहिँ के हुन्छ? एल्युमिनियम हुन्छ भनेर मैले पढाएको थिएँ तपाईँहरूलाई है। हाम्रो लेक्चर हेर्नु भएको भए तपाईँलाई याद हुन्थ्यो विमान बनाउँदा चाहिँ कुन चाहिँ अरे? एल्युमिनियम। किनभने एल्युमिनियम धातु चाहिँ हल्का पनि हुन्छ र एल्युमिनियम अरू म्याङ्गानिज म्याग्नेसियम युज गरेर चाहिँ एकदमै स्ट्रङ एउटा ड्युराल्युमिन भन्ने एलोय बनाउँथ्यो है। र विमान बनाउँदा चाहिँ के अरे? एयरक्राफ्ट बनाउँदा चाहिँ तपाईँको कुन चाहिँ धातु अरे? एल्युमिनियम है। लाइट पनि हुन्छ, त्यही भएर हलुको हुन्छ। त्यही भएर 37 को option B is the correct answer. ल अब आउनुहोस् हामी अर्को क्वेसन नम्बर 38 तर्फ लागौँ है। क्वेसन नम्बर 38 यो एकदमै ट्रिकी क्वेसन छ है। यहाँ 10 गाई वा 7 भैँसी भनेको छ है। 10 गाई र भनेको छैन नि, अथवा औँ भनेको छैन। 10 काउज अर 7 बुफेलो भनेको छ। भनेको 10 गाई अथवा 7वटा भैँसीले चाहिँ दैनिक 8 घन्टा काम गरेर चाहिँ 60 दिनमा जमिन जोत्न सक्छ। यदि 25 गाई र भनेको छ, अब चाहिँ गाई र भैँसी दुइटैलाई मिलाउनु भनेको छ है। यो एकदमै ट्रिकी क्वेसन हो है। यसलाई म गराउँछु है, पछि तपाईँहरूले डिटेलमा हेर्नु होला है। अहिलेको लागि म आन्सर भनिदिन्छु, अहिलेको लागि म तपाईँलाई आन्सर भनिदिन्छु। यसको चाहिँ तपाईँको अप्सन बी 80 डेज हुन्छ। Option B 80 days, option B 80 days is the correct answer है। 38 को चाहिँ तपाईँको के हुन्छ अरे? Option B 80 days correct answer है। क्वेसन नम्बर 39 मा जाउँ। एकदमै सजिलो क्वेसन हो 39 है। 39 मा के भनेको छ भन्दाखेरि चाहिँ कुन एउटा बक्सामा चाहिँ 1 रुपियाँ र 50 पैसाहरू छन् है। सिक्काहरूको कुल सङ्ख्या चाहिँ 52 छ। यदि तिनीहरूको मूल्यको अनुपात कति छ अरे? मूल्यको अनुपात चाहिँ 3:5 छ। मूल्यको अनुपात 3:5 छ भने अब सङ्ख्या त 1 रुपियाँ र 50 पैसा हो भने सङ्ख्याको अनुपात कति हुन्छ? किनभने 50 पैसा भनेको त तपाईँको त दुईवटा 50 पैसाले 1 रुपियाँ बनाउँछ है, यो मूल्यको हो। भनेपछि 3 रुपियाँ र 5 रुपियाँ भयो भने चाहिँ 1 रुपियाँको 3वटा होइन, 8 आनाको कतिवटा हुनुपर्छ? 10वटा हुनुपर्छ। भनेपछि सङ्ख्याको अनुपात चाहिँ कति हुन्छ? 3:10 है, 3:10। अन्त टोटल कतिवटा सङ्ख्या छ अरे? 52वटा सङ्ख्या छ अरे है। 52वटा सङ्ख्या छ भने के गर्नुपर्छ? 3 र 10 कति हुन्छ तपाईँको? 3 र 10 कति हुन्छ? 13। 13x बराबर चाहिँ तपाईँको कति हो? 52। त्यसो भने एक्स चाहिँ कति आउँछ तपाईँको? 52 डिभाइडेड बाई 13 भनेको कति आयो? 4। एक्स 4 आयो भने चाहिँ तपाईँको कति हुन्छ? तपाईँको 3x र 10x है। 3x भनेको फेरि कति हुन्छ? 12 र 40। So option A is the correct answer. Option A चाहिँ तपाईँको के हुन्छ? करेक्ट आन्सर हुन्छ। यसको डिटेल सल्युसन मजाले गराउँछु म है। अहिलेको लागि चाहिँ अप्सन ए हो तपाईँको करेक्ट आन्सर, 12वटा र 40वटा, 12 एन्ड 40 है।
र लागौँ अब हाम्रो यो क्वेसन नम्बर 39 थियो, क्वेसन नम्बर 40 तर्फ लागौँ है। क्वेसन नम्बर 40मा के भनेको छ हेरौँ न त। क्वेसन नम्बर 40ले चाहिँ भनेको रहेछ कि मराठा अनि केसरी पत्रिकाको सम्पादक को थियो भनेर। एकदमै इम्पोर्टेन्ट क्वेसन हो। मराठा अनि केसरी पत्रिकाको सम्पादक चाहिँ हाम्रो को हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ, उहाँलाई लोकमान्य तिलक पनि भनिन्छ है, लोकमान्य पनि भनिन्छ। उहाँ चाहिँ हुनुहुन्छ Bal Gangadhar Tilak. Option D is the correct answer. Option D is the correct answer. उहाँले होम रुल मुभमेन्ट पनि सुरु गर्नुभएको थियो है। र अब लागौँ हामी 41, क्वेसन नम्बर 41 तर्फ। 41ले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ यो डाइरेक्सन टेस्टको हो, यो अलिकति लामो छ है, अलिकति लामो छ है। यो गर्दै गर्नुभयो भने चाहिँ यो तपाईँको क्वेसन नम्बर 41 है, अलिकति लामो छ। यो गर्दै गर्नुभयो भने चाहिँ यसको डिटेल सल्युसन म बताउँछु है। पहिला आफ्नो घरदेखि के भनेको छ, अब आफ्नो घरदेखि पश्चिमतर्फ 40 मिटर गयो अरे, 40 मिटर यसरी गयो है, गएपछि फेरि दाहिने लाग्यो 60 मिटर, दाहिने 60 मिटर लाग्यो, त्यहाँदेखि घुमेर फेरि ऊ 50 मिटर गयो है, बायाँ लियो, त्यहाँबाट फेरि बायाँ लिएर चाहिँ ऊ दुईपल्ट गएको छ, एकपल्ट 80 मिटर यता गएको छ है, त्यसपछि फेरि 30 मिटर गएको छ है, त्यसपछि फेरि उसले बायाँ घुमेर चाहिँ के गर्नु थाल्यो, हिँड्नु थाल्यो, यस्तो यहाँनिर आइपुगेको छ। भनेपछि यो चाहिँ कुन दिशा हो भन्दाखेरि चाहिँ यो कुन दिशा हुन्छ, उत्तर दिशा हुन्छ है। यो उत्तर दिशा भएको कारणले चाहिँ तपाईँको चाहिँ के हुन्छ, 41 को चाहिँ करेक्ट अप्सन चाहिँ अप्सन ए हुन्छ। 41 को करेक्ट अप्सन चाहिँ तपाईँको option A, option A is the correct answer. उत्तर दिशामा चाहिँ जाँदै गरेको हुन्छ है क्वेसन नम्बर 41 को। र अब हामी लागौँ क्वेसन नम्बर 42 तर्फ। क्वेसन नम्बर 42 मा के भनेको छ भन्दाखेरि चाहिँ कुन्नो नेसनल पार्कमा भर्खरै छोडेका चितुवाहरू कुन देशबाट ल्याइएको छ भनेको छ। अप्सनमा के के छ, जाम्बिया छ, नाइजेरिया छ, केन्या छ र नामिबिया छ। हेर्नुहोस् है, साउथ अफ्रिका छैन, किनभने साउथ अफ्रिकाबाट चाहिँ भर्खरै तिनवटा नयाँ ल्याएर छोडेको थियो होइन, तर किनभने साउथ अफ्रिका छैन त्यो भनेपछि पहिलाकै सोधेको। पहिला चाहिँ 8वटा चिता चाहिँ भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले उनको जन्मदिनको अवसरमा छोड्नु भएको थियो है। र ती चितुवाहरू चाहिँ सबै कहाँबाट ल्याइएको थियो भन्दा नामिबियाबाट ल्याइएको थियो। ती चितुवाहरू चाहिँ कहाँबाट ल्याइएको थियो अरे, नामिबियाबाट ल्याइएको थियो। त्यही कुरा सोधेको रहेछ। र यसमा चाहिँ म तपाईँहरूलाई थप भन्न चाहन्छु, अझै लेटेस्ट चाहिँ के भएको छ भन्दा साउथ अफ्रिकाबाट फेरि तिनवटा चिता ल्याएर चाहिँ छोडिएको छ है। यदि साउथ अफ्रिका भएको भए चाहिँ म साउथ अफ्रिका अनुसार लाउँथेँ है, तर यहाँ साउथ अफ्रिका छैन, त्यही भएर तपाईँको सठिक आन्सर चाहिँ हुन्छ नामिबिया। यो पुरानै कुरा सोधिएको रहेछ है। यसको सठिक आन्सर चाहिँ हुन्छ option D Namibia, option D Namibia. So 42 को चाहिँ अप्सन डी हो नामिबिया है। 43 को एकदमै राम्रो क्वेसन एल्फाबेटबाट है, एल्फाबेटिकल रिजनिङबाट हो है। सीबाट जी अनि एल अनि आर अन्त वाई है, यस्तो छ। वाइबाट फेरि तपाईँको घुमफिर गरेर तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँको के आउँछ, जी नै आउँछ र जी नै आउँछ। त्यही भएर अप्सन डी चाहिँ तपाईँको के हुन्छ, correct answer. Option D is the correct answer. अब जाउँ हाम्रो क्वेसन नम्बर 44 तर्फ है। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सुरत स्प्लिटको बारेमा सोधेको छ है। कङ्ग्रेसको सुरत अधिवेशनमा चरमपन्थी र नरमपन्थीको विभाजन कुन सालमा भएको थियो भनेर है। एक्सट्रिमिस्ट र मोडरेट्सको चाहिँ जुन स्प्लिट भएको थियो सुरतमा है, त्यो चाहिँ कुन सालमा भएको थियो भन्दा चाहिँ त्यो चाहिँ 1907 को सुरत स्प्लिट है। Option D is the correct answer. Surat split चाहिँ कहिले भएको थियो अरे, 1907 मा। So option D is the correct answer है। क्वेसन नम्बर 45 तर्फ जाउँ है। क्वेसन नम्बर 45 एकदमै राम्रो क्वेसन हो, यो पनि रिजनिङ जियोग्राफी दुइटै मिक्सिएको छ है। मिसिसिपी चाहिँ यदि अमेरिका हो भने कङ्गो चाहिँ के हो भन्दैछ है। मिसिसिपी चाहिँ अमेरिका, नर्थ अमेरिका महादेशको हो भने कङ्गो चाहिँ कुन महादेशको हो? कङ्गो चाहिँ हो तपाईँको अफ्रिका महादेशको, र अफ्रिका एसियाको त होइन, रसियाको पनि होइन है। Option C Africa is the correct answer. Option C Africa is the correct answer. Option C चाहिँ तपाईँको हो करेक्ट आन्सर है। र क्वेसन नम्बर 46 मा जाउँ है। क्वेसन नम्बर 46 फेरि के भनेको छ क्वेसन नम्बर 46 ले भन्दा चाहिँ 1550लाई दुई भागमा विभाजित गरी 5% र 8% ब्याज दरमा चाहिँ जम्मा गरिन्छ है 3 वर्षपछि। यसलाई पनि के गर्नुपर्छ, एउटालाई एक्स अर्को चाहिँ 1550 माइनस एक्स, यस्तो गरेर चाहिँ दुईटाको ब्याज जोडेर बराबर 300 गर्नुपर्छ है। त्यहाँबाट तपाईँको सल्भ गर्दै जानुभयो भने चाहिँ तपाईँको के हुन्छ, 46 को अप्सन ए 800 र 750 रुपियाँ चाहिँ तपाईँको सठिक आन्सर आउँछ है। त्यसै गरी क्वेसन नम्बर 47, क्वेसन नम्बर 47 मा चाहिँ तपाईँको एल्फाबेटिकल रिजनिङ हो है, एल्फाबेटको भ्यालु पुट गर्ने खालको हो यो। यहाँ चाहिँ उल्टाबाट भ्यालु पुट गर्नुपर्ने हुन्छ है। ओ भनेको 12 भन्दैछ होइन, ओ चाहिँ खास तपाईँको 14 हुन्छ नि त है। आइजेकेएल होइन, IJKLMNO 15 हुन्छ, तर उल्टाबाट आउँदा चाहिँ 12 हुन्छ। हो, त्यसरी गर्नु भनेको हो है। र 47 को तपाईँले सल्भ गर्नुभयो भने चाहिँ अप्सन डी 81 चाहिँ तपाईँको के हुन्छ? Correct answer. Option D 81 चाहिँ करेक्ट आन्सर हुन्छ है। र त्यसरी नै तपाईँले 48 हेर्नुहोस्। 48मा के भनेको छ भन्दा त्रिकोणीय प्रिजम अथवा ट्राइङ्गुलर प्रिजमको चाहिँ कतिवटा पक्षहरू वा कतिवटा फेस हुन्छ भनेको छ ट्राइङ्गुलर प्रिजमको है। र ट्राइङ्गुलर प्रिजम भनेको तपाईँको अलिकति यहाँ नक्सा बनाउनु मलाई अलिक गाह्रै हुन्छ होला है। यस्तो यस्तो है, त्यहाँबाट पछाडि पनि त्यस्तै हुन्छ, अन्त यस्तो यस्तो, यसको कतिवटा फेस हुन्छ भन्दा एउटा फेस अगाडिपट्टि, एउटा पछाडिपट्टि, एउटा यता देब्रेपट्टि, एउटा दाहिनेपट्टि, एउटा चाहिँ मुनिपट्टि, टोटल 5वटा फेस हुन्छ। कतिवटा फेस हुन्छ अरे? 5वटा। त्यही भएर त्रिकोणीयको चाहिँ कतिवटा फेस हुन्छ, पक्षहरू 5वटा। So option D is the correct answer. Option D 5 number of faces. 48 को चाहिँ कति अरे? अप्सन डी है तपाईँको करेक्ट आन्सर। र अब यो एउटा अलिकति साइनको अलिकति रिजनिङै भनौँ न है, यो रिजनिङ हो। यो तपाईँले सल्भ गर्दै जानुभयो भने यसको चाहिँ तपाईँको आन्सर आउँछ -14। So option D is the correct answer. Option D is the correct answer. र यो पार्टको चाहिँ मेरो अब अन्तिम क्वेसन है, यो एकदमै सजिलो छ। योपालि एल्जेब्राको formula A cube minus B क्युबबाट धेरै क्वेसनहरू सोधेको छ है। 8 A cube minus PB cube चाहिँ कति अरे? 2 A minus 3 B 4 A square plus यो तपाईँको A cube minus B cube. अब 8 ए क्युब भनेको चाहिँ 2 एको होल क्युब हो है। अनि अब पिबी होल क्युब भनेको चाहिँ यो A cube minus B cube हो। यो सल्भ गर्ने पी बराबर चाहिँ तपाईँको के आउँछ? 3 आउँछ। यदि तपाईँलाई फर्मुला थाहा छ भने हुन्थ्यो है। पी बराबर 3 चाहिँ कहाँ छ तपाईँको? अप्सन सीमा। So option C is the correct answer. Option C चाहिँ तपाईँको के अरे? करेक्ट आन्सर हो है। र यतिको सँगै हाम्रो पार्ट 1 खतम भयो है। र अब रहल 50 क्वेसन्स चाहिँ मैले गराइसकेको छु र अब रहल 50 क्वेसन्स चाहिँ तपाईँहरूलाई म अर्को पार्टमा लिएर आउनेछु। त्यतिन्जेलसम्म चाहिँ प्रतीक्षा सास्नु होला है। र यो चाहिँ तपाईँको आन्सर की मात्रै दिएको हो मैले, र detail solution specially mathematics, reasoning र साइन्सको चाहिँ तपाईँहरूले सिक्नुपर्छ, किनभने यो this is not the last examination. Examination त धेरै आउँछ जान्छ है। तपाईँहरूले एकपल्ट आफ्नो लेभललाई बनाउनु भयो भने एकैपल्टमा 3-4वटा तपाईँले जबको इक्जामिनेसन क्लियर गर्नुहुन्छ। त्यतिखेर तपाईँको हातमा चोइस हुन्छ, जुन राम्रो छ त्यसमा जोइन गर्ने। त्यही भएर यदि यो तपाईँको इक्जाम राम्रो भएन भने हरेस नखानुहोस्, जिन्दगीमा सङ्घर्ष त गर्नैपर्छ है। आफूलाई अलिक लेभल अप गर्नुहोस्। यसको सल्युसन्सहरू म लिएर आउँछु, तबसम्म प्रतीक्षा सास्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है, किनभने हामी रेगुलर अपडेट्सहरू ल्याउने नै छौँ। र आजको लागि त्यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। अब चाँडै नै तपाईँको पार्ट 2 पनि आउनेछ। Thank you.